के बाँचेको यसरी के
कसो गर्ने?
भित्र।
हाम्रो छामा आउनुभयो।
हाल्नुपर्ने होइन, यहाँ आइपुगेको छ कि। मैले अस्ति तुमसुको मम्मीलाई भनेको थिएँ।
ट्रेनिङबाट छ आर्मीको लागि। अब कहाँबाट खन्ने त दिदी?
त्यहाँ आँगन त्यत्रो छ त, के भयो र?
हस्पिटलको सिचुएसन यति बिजी, पुरा प्याक्ड। यहाँ चाहिँ सरसफाइ कार्यक्रम सुरु भइसक्यो अनि अझै भरानी गर्दैछ। मम्मी र दिदी निस्किनु भएको थियो, खोइ कतातिर जानुभएछ। चिया खानुतिर लागेको हामी भनेर म मम्मी र दिदी त खोइ क्यान्टिनतिर जानुभयो, कहाँतिर जानुभयो रहेछ। कस्तो दामी ठाउँ रहेछ। भित्र मन्दिर नै रहेछ यहाँ, क्यान्टिनको छेउमा मन्दिर। मम्मीले भर्खर बाबासँग खाजा खानुभयो अनि दिदी र म चाहिँ यहाँ क्यान्टिनमा आएको। क्यान्टिनमा हामीले दुई कप चिया अनि समोसा अनि घरबाट हामीले रोटी लिएर आएको, बोइल एग अनि अल टाइम फेभरेट खजुरी पफ, अल टाइम फेभरेट खजुरी पफ। खाउँ न त चिया। चियर्स दिदी। चियर्स। दिदी र मैले यहीँ खायो चिया अनि यो चाहिँ मम्मीको लागि। मम्मीको लागि त कडक चिया, जतिखेर नि मलाई कडक चिया ल्याइदियो भन्नुहुन्छ कि। दिदी म चाहिँ यहाँ खाजा खाएर वार्डतिर जाँदैछु। एकजना मान्छे मात्रै भित्र बस्नु दिन्छ होला दिदी है। मम्मीलाई बाहिर पठाइदिनु पर्ला चिया र समोसा खानुको लागि। म चाहिँ भित्र बस्छु।
अहिले बस्नु दिँदैन दुईजना पुग्नु।
त्यो गार्ड दाइ हुनुहुन्छ, त्यो गार्ड दाइले यत्रो ठुल्ठुलो आँखाले हेर्नुहुन्छ। म चाहिँ हस्पिटलबाट आयो। यहाँ बाहिर चाहिँ अलिकति ड्रेनमा प्रब्लम भएको छ अरे, ड्रेनेजमा हेर्नु पर्ला के भएर रहेछ यहाँ। ड्रेनेज ब्लकेज चाहिँ एकदम कमन प्रब्लम रे, हाम्रो छिमेकी दाइले भन्नुभएको। यो सिस्टम चाहिँ एकदम पुरानो हो, पाइपहरू पनि बेसी ठुल्ठुलो राखेको रहेछ, त्यसले गर्दाखेरि पनि पानीहरू पास हुनु नदिने होइन। अनि नयाँ नयाँ घरहरू बनाउँदैछ, बनाइसकेछ, उहाँहरूको सबै यो मैलाहरू के यो बालुवादेखि लिएर इँटा सबै यो ड्रेनमा गएको रहेछ, त्यसले गर्दाखेरि पनि प्रब्लमहरू क्रिएट भएको रहेछ। होस्, टेम्परेरी सर्ट आउट भयो। समस्या त जहाँ गयो हुने के ड्रेनेजको। मम्मी चाहिँ लसुन छिलाउनु भएको छ, दिदी पनि लसुन, म चाहिँ खाने।
मैले अझ यो पनि चलाउनु पर्ने हुन्छ।
अब लन्च प्रिपेयर गर्नु पर्ला। दाल।
लन्च पाक्दैछ। ऐ छ्यामा कहाँ जानुभयो? छ्यामा दुध लिन जानुभएछ, रोटी लिएर आउनुभएछ कि। छ्यामाले कुखुराको मासु खानुहुन्न अरे, बोइल्ड कुखुरा। सो छ्यामालाई चाहिँ म अन्डा बनाइदिन्छु। खानापिना सक्यो, अब निन्द्रा लाग्यो। यो त मोटाउनुको ऊ हो के, लक्षण भन्छ नि, खाएपछि त निदाउने भनेको त।
बढी खाएँ कि, त्यो अलिकति बढी भयो, त्यही भएर निद्रा लाग्यो कि खाने बित्तिकै।
हो, धेरै खायो। आज मम्मीले नि खायो। अरू बेलामा यति खानुहुन्थ्यो, आज मम्मीले नि यति खानुभयो।
मिठो भयो त अनि आज है।
दहीको साथमा कति आरामले खायो।
आरामले सुलुक सुलुक। बिचरा मेरो
कहिले सँगै होला र।
अञ्जलीको आमाले आउँदैन फेरि।
कसले?
अञ्जलीको आमा त्यो राजेशको आमाले।
दिल्लीमा पनि, गाउँमा पनि आफ्नो।
मस्किटो भगाउने तिनवटा बनाउँछु। यस्तो मच्छरले टोक्छ कि। आज चाहिँ मस्किटो भगाउने गुड नाइट रे कि, सबै कोठामा राखिदिनु पर्ला। भाग्छ कि भाग्दैन दिदीलाई मस्किटो? हस्पिटलतिर जाँदै हो म। भाउजू चाहिँ बाबु लिनु जानुभयो अरे। अब मेरो पालो बाबालाई कुर्ने, म बस्छु। अनि बेलुका चाहिँ दिदी र मम्मी आउनुहुन्छ बाबालाई खाना लिएर। अनि मम्मी बस्नुहुन्छ हस्पिटलमै है। बाबा पनि कम्फर्टेबल छ बढी मम्मीसँग। अनि मम्मी पनि मान्नुहुन्न कि, मम्मी बस्नुहुन्छ भन्नुहुन्छ कि हस्पिटलमा। मच्छरले टोकेर हैरान पार्यो, पुरा घाउै भइसक्यो। दबाई खोजेको, मस्किटो बाइटको लागि केही पाइनँ भाइ। बाइटको लागि के भन्छ, क्रिम खोजेको, केही पाएन।
यो सन्चो पायो, अब यो लगाउनु पर्ला नि। बेसी चिलाएको छ कि मच्छर टोकेको ठाउँमा।
यसो चिला जस्तो।
Oh my God. हततै गयो, हततै गयो।
होइन, हातले गर्नुपर्छ होला नि।
हततै गयो। यहाँ बाहिर बस्दै हो, भित्र चाहिँ मोप लगाउँदैछ। ए मम्मी चाहिँ हेर नि, यसरी फोनमा झुन्डिनुहुन्छ कि मेरो आमा त।
फोनमा मात्रै।
यहाँ दिदी बस्नु भएको छ, तिनजना यहाँ बाहिर कुर्दै बसेछ। 8 बजे चाहिँ साफसफाइ कार्यक्रम हुन्छ यहाँ। हामी चाहिँ बाहिर कुर्नुपर्छ। मोम पनि त्यो कसरी लाउँछ नि, पानी चला त्यो मोम के अरे निचोड्दै निचोड्दैन है, पानी हो, पानी चुम्लुङ्ग डुबायो, प्ल्याक प्ल्याक लगायो, 1 घन्टा लाग्छ सुक्नु, सुक्नु सुक्दैन। प्ल्याक प्ल्याक। शीतल छ अहिले होइन, पानी पर्छ तर त्यति साह्रो पनि पर्दैन पानी, ठिक ठिकैको पानी पर्छ होइन, ठिक्क भएको छ। तर मौसम चाहिँ एकदम दामी, A1। गर्मी पनि छैन, जाडो पनि छैन, पानी पनि साह्रै परेको छैन, एकदम सही छ। बस्दाखेरि चाहिँ मम्मी र दिदी चाहिँ यहाँ गफ गरेर बस्नुहुन्छ कि। यहाँबाट भित्र चाहिँ फोटो खिच्नु दिँदैन, यहाँसम्म चाहिँ पाउँछ, योबाट भित्र चाहिँ पाउँदैन। दिदी र म चाहिँ किन यस्तो बत्ती आएको दिदी आज? दिदी र म चाहिँ हस्पिटलबाट निस्क्यो, अब घर जाँदैछौँ। सेम है, आमा बस्नु भएको छ हस्पिटलमा, आमै बस्नुहुन्छ भन्नुहुन्छ।
हामी बस्ने भने काका मान्नु भएन, के गर्नु? अप्ठ्यारो अप्ठ्यारो लाग्यो मलाई त आज चाहिँ हिजोबाट नै।
होइन, ठिकै छ। बिस्तारै पनि।
मान्छेले बिचरा गाह्रो भयो होला नि त, भन्नु पनि नसकी आजकल।
यस्तै छ अब, जिन्दगी भनेको यस्तै हो है। यहाँ चाहिँ 10 बज्न आँटिसक्यो, सबै पसलहरू बन्द भइसकेको छ है। त्यहाँ दिदी घरमा।
मायाको घरमा के, माया के अरे?
यो चाहिँ हाम्रो घर छेउको Silence cafe.
के अरे?
बाटोमा एउटा बत्ती त रहेछ, ठाउँ ठाउँमा एउटा बत्ती त रहेछ। My God, mosquito bite. टोकेको घाउ बनाइदिएछ। मच्छर टोकेको है। अर्को कहाँ छ? दिदी र म चाहिँ घर आइपुग्यो। अब के खाने भन्दै भात भुट्दैछ दिदीले। हाम्रो दिउँसोको लेफ्ट ओभर, अब डिनरमा खाने मासु भात। यो चाहिँ हाम्रो डिनर।
रोटी नै आँटेँ मैले त्यही फेरि। ल।
मलाई के यहाँ नेपालमा यति धेरै मच्छरले टोकेछ होइन, थाहा छैन कि त्यो मच्छरले टोकेको हो कि त्यो किराहरूले टोकेको हो, तर यस्तो चिलाउँछ कि चिलाउँदा चिलाउँदा मलाई घाउ भइसक्यो होइन। अनि आज चाहिँ मैले एउटा सन्चो किनेछु, त्यो सन्चो लगाएर कतै अलिकति त्यो चिलाउने घट्छ कि भनेर। आजको लागि यति नै, म हजुरहरूलाई भेट्छु मेरो नेक्स्ट भ्लगमा। Good night, thank you, bye bye.